तानेर यहाँको गित्राले चाहिँ तानेर टनेल भएकोसम्म पुऱ्याउनु पर्छ होइन। मैले चाहिँ बुनौटो पनि बनाइसकेँ होइन, यो चाहिँ बुनौटो भयो। अनि यो उँधोपट्टिको चाहिँ गित्रा बुन्ने भयो होइन। ओके गाइस, मैले चाहिँ गित्रा बुनेर ल्याइसकेँ होइन। मक्की गएको किला छ, सो किला पनि नयाँ लाउनु पर्ने रहेछ होइन। जुन पाल छ यसलाई चाहिँ मजाले लगाएर यो डोरीले बाँधेर चाहिँ। Hello guys, welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा स्वागत छ र आजको ब्लग रहेको छ टनेल रिपेयरिङ, यानि कि डे 2 मा स्वागत छ। आज चाहिँ टनेल रिपेयरिङ गर्नेको चाहिँ सेकेन्ड डे रहेको छ होइन। सो अनि यहाँ हिजो चाहिँ मैले आधी मात्रै रात परेर आधी मात्रै काम गर्नु पाएको थिएँ होइन। सो अनि आज चाहिँ त्यो कामलाई पुरा गर्नको लागि चाहिँ आज म टनेलमा उपस्थित भइसकेको छु होइन। टनेलको हालत यस्तो छ र अब चाहिँ म हिजो जति पनि बाँकी रहेको काम छ त्यसलाई चाहिँ कम्प्लिट गर्नको लागि टनेलमा आइसकेको छु होइन। सो अनि रोडमा छ परेङ होइन, यहाँ तल रोडमा छ। अब घाम टन्टलापुर लागिरहेछ आज चाहिँ। अब चाहिँ म होइन गित्रा बुन्नको लागि रोडमा झर्दैछु तल। ओके, मैले चाहिँ हिजो साँझ भएर परेङलाई चाहिँ होइन सबैलाई यसरी छुट्याएर राखेको थिएँ तल र माथि गरेर। अनि ठाउँ चाहिँ यस्तो छ, अब रोडमै बसेर बनाउनु पर्नेछ। ओके गाइस, अब चाहिँ परेङलाई होइन चार टुक्रा बनाउनु पर्छ। गित्रा बुन्नको लागि चाहिँ म परेङ काट्न जाँदैछु होइन। अब गित्रा बुन्ने परेङ काट्नुपर्छ। साइज मिलाएर छुट्याएर काटिसकेको छु होइन। अब यसलाई चाहिँ चारपाटै ठिक्क काट्नुपर्छ, किनभने त्योभन्दा पातलो बनायो भने सिकुटी हुन्छ। चारपाटै बनाउनु पर्छ ठिक्क। यसै करके काटो होइन, यसरी चाहिँ काट्नुपर्छ। मैले चाहिँ बाघको सिक्कल लिएको छु होइन त्यो काट्नको लागि चाहिँ। यो यसको चाहिँ जतापट्टि कम काटेको जस्तो लाग्छ त्यतापट्टि बढी काटेको जस्तो लाग्छ, त्यतापट्टि चाहिँ पल्टाएर चाहिँ यसलाई काट्नुपर्छ। दुवैपट्टि बराबरीको साइज निकाल्नुपर्छ। दुई पिस भयो, अब यसलाई चार पिस हाल्नुपर्छ। एकपल्ट याद आइहाल्छ क्या यसको, यसरी काट्दा टेन्सनको बातै छ। बस तुझे एक बार तुमको देखने को तरसे दिल मेरे। ल गाइस, मैले चाहिँ फाइनली यो सबै चिरिसकेँ होइन, यस्तो थुपारिसकेको छु। अब चाहिँ यसलाई यत्तिकै चाहिँ बुन्दा पनि हुन्छ, तर यसलाई होइन अझ राम्रो बनाउनको लागि चाहिँ यसको जुन यो होइन, यसको यो जुन डाँठ डाँठको भाग छ होइन, यस्तो भाग छ यसको चाहिँ, यो डाँठ डाँठको भागलाई चाहिँ यसरी तासिदिनुपर्छ, सट्ट सट्ट होइन लाएर चाहिँ सबै तासिदिनुपर्छ होइन। यसरी तास्यो भने चाहिँ भरे रेवा बुन्दाखेरि चाहिँ होइन, बुन्दै गर्दाखेरि सजिलो हुन्छ। त्यही भएर यो जति पनि रहेको छ होइन, जति पनि मैले बनाएको छु होइन, यो रेवा बुन्नको लागि बनाएको छु, यो सबैलाई चाहिँ अब यसरी नै गरेर यतापट्टि भेला पार्नु पर्नेछ। यतापट्टिको जुन जति छ होइन, यो सबैलाई के सबको एक एक को करना पड़ेगा, यानि कि सबैलाई गर्नुपर्छ यसरी होइन। यसरी सबैलाई गरिसकेपछि चाहिँ राम्रो हुन्छ। ल गाइस, मैले चाहिँ अब यो टक्क होइन, यसको जति पनि यो टुप्पीको यस्तो डाँठ डाँठको यस्तो उकालो आएको भाग थियो, त्यो सबै चाहिँ मैले के गरिसकेँ भने त्यसको चाहिँ रिसिसकेँ भनौँ न होइन, धार मारिसकेँ ढाँटको। अब यसको काम सकेपछि यो बुनौटो भाग बनाउनुको लागि फाल्टे परेङ पनि हिजो तयारी गरेको थिएँ होइन। अनि यही फाल्टे परेङलाई पनि अब चाहिँ म बुनौटो बनाउँछु। बुनौटो पनि सेम यस्तै तरिकाको हुन्छ होइन, यही तरिकाको हुन्छ, यही साइजकै हुन्छ। सो अनि बुनौटोको चाहिँ लम्बाइ चौडाइ होइन, यसको मतलब कति लामो छोटो भन्ने हुँदैन होइन, यसको चाहिँ जस्तो बनाउँदा पनि हुन्छ। त्यही भएर म चाहिँ अब चाहिँ यो बनाउन थाल्छु। मैले चाहिँ बुनौटो पनि बनाइसकेँ होइन, यो चाहिँ बुनौटो भयो। अनि यो उँधोपट्टिको चाहिँ गित्रा बुन्ने भयो होइन। अनि दुई साइडमा राखेको छु, यहाँ बिचमा चाहिँ गित्रा बुनिन्छ। अनि यो गित्रा बुन्नको लागि चाहिँ यो साइज नाप्ने परेङ होइन, हिजो जुन साइज नाप्ने भनेर लिएको परेङ थियो होइन, यहाँ छ। सो लगभग पहिला हामी उँधोपट्टिको पहिला गित्रा बुन्छौँ भनेपछि यति यतिको होइन, यति यतिको यहाँदेखि भुइँदेखि यति यतिसम्मको साइजको चाहिँ गित्रा बनाउनु पर्छ हामीले। सो अनि यो अनुसार अब चाहिँ म चाहिँ गित्रा बनाउन सुरु गर्छु। गित्रा बनाउन सुरु गर्नको लागि चाहिँ सबैभन्दा पहिला यो बुनौटो चाहिन्छ होइन। यो बुनौटो दुई पिस बुनौटो चाहियो, यस्तो बुनौटो दुई पिस चाहियो। अनि दुई पिसमध्ये नि एक पिसलाई चाहिँ यसरी लामै राखिदिने होइन, एक पिस यसरी लामै राखिदिने। अनि अर्को पिस जुन रहेको छ त्यसलाई चाहिँ लगभग यसको साइज जुन यो नाप ल्याउनेको साइज अनुसारको बनाइदिनुपर्छ हैन। लगभग यहाँदेखि यहाँसम्मको भनेपछि यत्तिको बनाउनुको लागि यतिमा यसलाई चाहिँ बटार्नुपर्छ। यतिमै बटारेर जुन यो बटारेको बिचको यो फेद साइज चाहिँ यहाँ बिचमा राख्ने यसरी हैन। यसरी बिचमा राखिदिने। अनि अब यो गित्रा बनाउने चोया, गित्रा बनाउने चोया लिएर चाहिँ लगाउनु सुरु गर्ने। यसरी टक्क घोप्टाउनु पर्छ यसलाई चाहिँ। अब जस्तै यो चाहिँ उँभो आकाशतिर फर्केको छ भने यसको चाहिँ हैन, यो जुन छ यो चाहिँ यसरी आकाशतिर फर्केको छ, तर यो गित्रा बनाउनेलाई चाहिँ यसरी घोप्टाएर बिचको सबैभन्दा पहिला बिचको उठाएर हाल्नुपर्छ। फर्स्ट स्टेपमा बिचको उठाएर हालेपछि सेकेन्ड स्टेपमा फेरि अर्को ल्याउने। अनि जस्तो यो पहिला हालेको चाहिँ यसको फेद जुन छ उँधोपट्टि परेको छ भने सेकेन्डचोटि हाल्ने जुनको चाहिँ फेद, यो जुन फेद छ हैन, यसलाई चाहिँ उँभोपट्टि यसरी उँभोपट्टि पारेर चाहिँ हालिदिने। अनि यो जुन फेद भएको साइड चाहिँ हैन, फेद भएको साइड चाहिँ अलिक छोटो बनाउने, चाहिँ बिचको अघि बिचको उठाएर हाल्यो भने अब चाहिँ हामीले छेउछेउको दुईवटा उठाएर यो छेउछेउको दुईवटा उठाएर चाहिँ हालेर यसरी गित्रा बनाउने। गित्रा बुन्नको लागि चाहिँ मैले स्टार्टिङ गरिसकेँ हैन, यति भयो हैन, यसको लम्बाइ अनुसार भयो। अनि यसको सुर हेर्नुहुन्छ हैन, जस्तै यसमा चित्र बुन्न अथवा चित्र बुन्नमा विशेष ध्यान दिनुपर्ने कुरा भनेको यो रहेको छ हैन, यसको सुर। जस्तै तपाईँले तल्लो छेउमा यो जुन टुप्पीको भाग चाहिँ लामो राख्नुभएको छ, फेदको भाग छोटो राख्नुभएको छ भने यसको सिधा आएर हैन जुन अन्तिमको भागमा चाहिँ तपाईँले फेदको भाग चाहिँ छोटो राख्नुपर्छ र टुप्पीको भाग लामो राख्नुपर्छ। अनि मात्रै तपाईँको चाहिँ पछि गित्रा बुन्दै जाँदाखेरि चाहिँ बिट मार्नको लागि सजिलो हुन्छ हैन। यति भएपछि हैन जति भएको छ यसलाई चाहिँ टक्क बटारेर हैन, दुई तिनचोटि बटार्दा पनि भयो, एकैचोटि बटारेर हैन, यसरी एकैचोटि बटारेर लगाएर चाहिँ हैन, यसरी लगाएर चाहिँ तपाईँले यसको यो अब बाक्लो बुन्नु छ भने बाक्लो यसरी कसेर बुन्न सक्नुहुन्छ हैन, यसरी कसेर बुन्न सक्नुहुन्छ। पातलो बुन्नु छ भने यसरी पातलो राखेर बुन्न सक्नुहुन्छ। तर यो चाहिँ कुखुरा नपस्नको लागि चाहिँ मैले एकदम बाक्लो बुन्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ यसलाई पुरा बाक्लो बनाएर अब चाहिँ बुन्छु। ल गाइस, म चाहिँ अब गित्रा बुनेर अन्तिम चरणमा आइपुगिसकेँ हैन। अब चाहिँ लास्ट फाइनल राउन्ड एक राउन्ड हान्न बाँकी छ हैन। अनि अब त्यो पनि हानिहाल्छु। यसलाई टक्क बाकुलो बनाएर चाहिँ बुनेर चाहिँ फाइनल राउन्ड हान्नुपर्छ। अब हानिहाल्यो फाइनल राउन्ड पनि। सो यति सकिसकेपछि चाहिँ अब यसलाई एक फन्का यसरी घुमाइसकेपछि चाहिँ हैन, यति गरिसकेपछि चाहिँ यसको फाइनल हुन्छ। सो यसको लागि चाहिँ यसको बिट मार्नुपर्छ हैन। सो बिट मार्नको लागि सबभन्दा पहिला के गर्नुपर्छ भने जुन मैले अघि लामो भाग चलाउनुपर्छ सुरुमा भनेको थिएँ, यो लामो भागको चाहिँ अब यो फाइनल घुमाउँदा चाहिँ लामो भागबाट चाहिँ घुमाएर मार्नेपट्टि बनाउनुपर्छ फाइनल बनाउँदा चाहिँ हैन। अनि सो अब यसलाई मैले उचालेँ हैन, अनि यो मुनि पारेँ यसरी। जुन यो लामो भाग छ, लामो भागलाई चाहिँ यसरी टक्क यो कतिमा मार्ने बिट त्यतिमा टक्क पडाक्कै भाँचिदिने, यसरी भाँचिदिने। अनि यसरी चट्ट घुमाएर चाहिँ यस्तो लगाइदिने हैन। यति गरेपछि बिट मरिहाल्छ। अनि जति पनि रहेको छ बाँकी त्यो सबैलाई यसरी घुमाउने, पडाक्क घुमाउने, यसरी मारिदिने, लगाउने हैन। अनि यसको पनि बिट मारेर यस्तै, यसको पनि टुप्पीमै परेछ बिट चाहिँ। अनि यसरी घुमाएर चाहिँ यसरी बिट मार्न सकिन्छ। कस्तो नराम्रो जस्तो देखिन्छ हैन। यो चाहिँ चित्र बुन्दा सबै बुन्दाखेरि लाग्ने टेक्निकल युज हो हैन। यसरी चाहिँ चित्र बुन्न सकिन्छ। र यति ल्याइसकेपछि चाहिँ यसको जुन भाग छ यहाँ चाहिँ फेरि अघि जस्तै घुमाउदिने हैन, दुई तिन फन्का साइड साइड घुमाइदिने अथवा नघुमाइ पनि हुन्छ, तर म चाहिँ घुमाउँदिनँ हैन, अरूले चाहिँ घुमाउँछ। यसरी नघुमाइ पनि हाल्दा भइहाल्छ। यसरी चट्टै टुप्पीको भागलाई चाहिँ यसरी यो गित्राको हैन मुनिपट्टिको भागबाट हालिदिने, यसरी चटचट मिलाएर चाहिँ गित्राको मुनिपट्टिको भागबाट यसरी लगाइदिने हैन। यतिसम्म लगाइदिँदा भइहाल्छ। अनि यसरी लगाएपछि चाहिँ यसलाई चट्टसँगले तान्नुपर्छ हैन, एउटा तान्नुपर्छ। यसलाई चाहिँ आयो, यसलाई चाहिँ यसरी बाहिर निक्लिन दिनु हुँदैन नि फेरि यो बनाउँदा। चट्ट टिकेर चाहिँ अट्ट गरिदिएपछि स्वाहा। यो गित्रा परिङ अलिक कलिलो भएछ कि गित्रा बुन्ने, त्यही भएर कमजोरी भयो, यति भयो हैन। यसरी बटारेर हैन यसरी चाहिँ चट्टसँगले बटारेर चाहिँ यसरी यतै होइन, यता यसरी खाँदिँदा भइहाल्छ, अथवा यसले यसरी यस्तोले पुरिदिने। अनि यो जति पनि लामो भएको छ, कहाँ गयो खुरुम्बी, जति पनि लामो भएको छ यसलाई चाहिँ चटचट काटिदिने। यहाँ चाहिँ यस्ता निक्लेको लामो भएकोलाई चाहिँ चटचट काटिदिने। ओके गाइज, अब चाहिँ यो गित्रालाई म उठाएर होइन माथि टनेल भएको ठाउँमा लान्छु। अब चाहिँ यसको ऐसे करके यसलाई चाहिँ अब तानेर यहाँको गित्राले चाहिँ तानेर टनेल भएको ठाउँमा पुऱ्याउनु पर्छ होइन। यसलाई यहाँबाट भनौँ, आइज भाइ, कस्तो बाक्लो भएछ त साँच्चीकै, बाक्लो बनाउनुपर्छ। आइज आइज भाइ, सट्ट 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 अब लिएर जाने तल्लो छेउसम्म। ओ गाइस, मैले चाहिँ गित्रा बुनेर ल्याइसकेँ होइन। अब यसलाई चाहिँ यहाँदेखि जुन यो पुरानो गित्रा छ, यो पुरानो गित्रा चाहिँ गइसकेको हो खेरो, यसलाई चाहिँ अब भक्काएर होइन यो डोरीहरू खोलेर किलाहरू यो छैन, यो जम्मै मक्की गएको किला छ। सो किला पनि नयाँ लाउनु पर्ने रहेछ होइन। सो अबको काम भनेको चाहिँ मेरो यसमा त्यो गित्रा लिएर लगाउने, अनि यो पाललाई मजाले होइन, यो जुन पाल छ यसलाई चाहिँ मजाले लगाएर यो डोरीले बाँधेर चाहिँ चारैतिर होइन, यसको चारैतिर यसरी नै टक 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 बनाएर चाहिँ गित्रा लगाउनु पर्नेछ। मेरो विचारमा अलिकति ठुलो बुने जस्तो छ होइन, साइज त नापेको। जुन टनेलभित्रको एरिया जुन छ यसको चाहिँ जुन पाल झिक्दिने क्या, माथिको पाल झिक्दिने, चट्ट मिलाएर चाहिँ लगाइदिने टक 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 टक। लगभग यस्तै होइन, एक साइडमा लगभग जुन अहिले मैले बुनेको साइजको गित्रा छ त्यो चाहिँ लगभग मैले तिनवटा जस्तो बुन्नुपर्छ एक साइड लाउनको लागि चाहिँ, तिनवटा जस्तो बुन्नुपर्छ। अनि त्यो उधोपट्टि सकेपछि यता उँभोपट्टि पनि मजाले होइन लगाएर चाहिँ रिपेयर गर्नुपर्नेछ टनेल। भन्दै आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु होइन गाइज, किनभने अब मेरो काम भनेको चाहिँ यही नै हो होइन, आजको मैले गर्नुपर्ने काम। अनि सो मैले अब यसलाई चाहिँ रिपेयर गर्छु होइन, यो जति पनि छ यसलाई रिपेयर गर्छु। सो यति नै गरेर चाहिँ मेरो काम पनि यो टनेललाई रिपेयरिङ गर्ने काम सकिन्छ। त्यसपछि लास्टमा यो दैलो बनाउने काम रहेको छ यहाँ होइन। सो यो दैलो पनि बनिहाल्छ। सो तपाईँहरूलाई यो भिडियो लास्टमा हेर्दै गर्दाखेरि के कस्तो लाग्यो तपाईँको प्रतिक्रिया कमेन्ट मार्फत छोड्न भने नभुल्नुहोला भन्दै तपाईँहरूमा आगामी दिनमा अर्को नयाँ भ्लग लिएर आउँदासम्मको लागि म उत्तम सूची तपाईँहरूमाझ बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला तपाईँहरूलाई अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने एक सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसनलाई अन गरिदिन भने पनि नबिर्सिनु होला भन्दै तपाईँहरूमा चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, have a good day.